तिर्नु भएको छ, तर एकैचोटि तेरो घरको बिल 20 हजार रुपियाँ छ भनेर आयो भने तपाईँहरूले विद्रोह गर्नुहुन्छ कि गर्नुहुन्न? आज आम जनसमुदायलाई भरम सिर्जना गरेर उद्योगपतिहरूले ठगेका छन् भनेर भनिएको छ। म यहीबाट प्रमाण दिन चाहन्छु, हामी श्रमिकहरूले प्रमाण दिन चाहन्छौँ, उद्योगपतिले ठगेको छैन। सरकारको गैर जिम्मेवारको कारणले, विद्युत प्राधिकरणको गैर जिम्मेवारको कारणले, विद्युत कर्मचारीका गैर जिम्मेवारका कारणहरूले आज यो भएको छ। यो पैसा विद्युत प्राधिकरणका कर्मचारीहरूको खल्तीबाट दिनुपर्छ। किनकि समयमा सूचना दिनुपर्छ कि पर्दैन? समयमा सूचना दिनुपर्छ कि पर्दैन? आज पनि हामी भनेका छौँ, तिम्रो बकौता रकम हामी तिर्छौँ भनेर हाम्रा उद्योगपति साथीहरू भनिराख्नु भएको छ, तर बिल दिएका छैनन्। के मुलुकलाई भ्रष्टाचार सहित अझै भ्रष्टाचार गर्न यो आन्दोलन ल्याइएको हो र? यो आन्दोलन जेनजी आन्दोलनबाट बनेको सरकार त सुशासन दिन होला नि। अन्य मुलुकमा उद्योगपतिहरूलाई प्रोत्साहन गर्नको लागि विद्युत छुट गरिन्छ, र मेटेरियलमा छुट गरिन्छ, कर छुट गरिन्छ, तर हाम्रो मुलुकमा राज्यले एक पैसा पनि लगानी गरेको छैन। राज्यले लगानी गरेको छैन। उद्योगपतिले ऋण धन गरेर काम चलाइराख्नु भएको छ, पीडा दसाइराख्नु भएको छ। त्यसैमाथि राज्यले नजायज ढङ्गबाट अझै उल्टै उद्योगमा मार्ने गरी यो काम गर्दछ। यसले कसलाई तपाईँको चाहिँ सेवा गर्छ? के चाइनिजलाई सेवा गर्नको लागि कुलमान घिसिङले काम गर्न खोजेका हुन्? के यहाँका उद्योगहरू बन्द गराएर कुलमान घिसिङले काम गर्न खोजेका हुन्? यस सरकारले बुझ्ने कि नबुझ्ने? यस सरकारले बुझ्नुपर्छ। मलाई लाग्छ आदरणीय जनसमुदायहरूले पनि उद्योगपतिहरूले कुनै किसिमको ठगी गरेका छैनन्। उद्योगपतिले बिल आएको खण्डमा बिल तिर्न तयार हुन्छ, हुँदै नभएको कुरालाई लिएर आएर अनि उद्योगपतिलाई ठगीको लिस्टमा राखेर अनि आम जनसमुदाय पनि कुलमानले ठिक गरेको छ भनेर उफ्रिँदै हुनुहुन्छ भने तपाईँहरू कता जाँदै हुनुहुन्छ? भोलि तपाईँहरूका घरमा पनि त्यस्तै गरी घिसिङले अर्को बिल पठाइदिन सक्छ। त्यति बेला पनि तिर्ने कि नतिर्ने म यो कुरो राख्न चाहन्छु। त्यसकारण यहाँका सिडिओ साहब, विद्युत प्राधिकरणका साथीहरूले यो आन्दोलनलाई सांकेतिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहँदैनौँ। अत यो कारणले।
पानी।